एउटा सन्देशीतर्फ चाहिँ डोर्याउने काम गर्छ। र यही विषयमा अलिकति म तपाईँलाई जोड दिएर भन्नुपर्दाखेरि चाहिँ दलाई लामालाई तिब्बतबाट लखेट्नु अघि दलाई लामाले मैले थाहा पाएअनुसार चाहिँ अब दुई तिनचोटिसम्म माओसेतुङसँग भेट्न वार्तामा जाँदाखेरि चाहिँ माओसेतुङले दलाई लामालाई के भन्यो भन्दाखेरि धर्म चाहिँ विष हो है, धर्म विष हो जसले गर्दाखेरि समाज परिवर्तन र विकास गर्न एकदम यसले अवरोध गर्छ भन्दा यसले बारम्बार चाहिँ होइन यो आध्यात्मिक कुरोलाई विशेष होइन त विषको रूपमा यसले अनुवाद गर्दै व्याख्या गरेको भन्दाखेरि यो आध्यात्मिक र भौतिकवादको बिचमा चाहिँ यो टकराव चाहिँ त्यहाँ भइरहेको अवस्था थियो। र अन्तमा केही सिप नलागेपछि यो आत्मिक पाटोलाई होइन फोकस गर्न नसकेपछि, त्यसलाई लिन नसकेपछि दलाई लामा चाहिँ जबरजस्ती बाध्यताले ऊ भाग्नु परेको थियो। सायद 1954मा ऊ तिब्बतबाट इन्डिया सर्लेन गएको थियो है। अनि एउटा कुरा के छ भन्दाखेरि माओसेतुङले हेर्दाखेरि के देख्यो भन्दाखेरि नि तिब्बतमा रहेको भएको सबै बुद्धिस्टहरू चाहिँ सबै होइन आफ्नै किसिमले जिएको, खालि गुम्बामा मात्रै सीमित रहेको, विकास यस्तै किसिमको सिद्धान्तको विषयमा कुरोमा केही थिएन, खालि एउटा आफ्नै पाराको किसिमको जीवन जिइरहेको थियो। अनि अर्को कुरो मैले के पाएँ भन्दाखेरि यो बुद्धिस्ट थट सोचाइअनुसार बाहिर मलाई थाहा भएन, तर दलाई लामाको सेलिफोनमा चाहिँ उनीहरूको सिद्धान्त के थियो भन्दाखेरि तपाईँको बुद्धिस्ट भइसकेपछि सेनामा भर्ती हुनु चाहिँ सबभन्दा अपराध, सबभन्दा तुच्छ जाति, नराम्रो भन्ने गनिन्थ्यो है। सेना भनेको चाहिँ एकदमै तल्लो स्तरको गनिन्थ्यो दलाई लामाको पालामा। तर अहिले कति त्यसलाई सुधार थाहा भएन होइन। यसको तात्पर्य के हो भन्दाखेरि दलाई लामाको जुन किसिमको त्यहाँनिर सत्ता थियो, शक्ति थियो, अनि त्यो कुरा परास्त हुनुमा चाहिँ एउटा कारण यो होइन आध्यात्मिक आत्मिक कुरा मात्रै फोकस गरेको कारणले चाहिँ त्यो पतन भयो, त्यहाँबाट भाग्नुपर्ने कारण बाध्यता चाहिँ त्यहाँनिर थियो। यदि यी दुइटै कुरोलाई है कि बाइबलले विचारधाराले के छ भन्दाखेरि आफ्नो संरक्षण गर्ने अधिकार दिएको छ, अधिकारको निम्ति डिफेन्ड गर्ने अधिकार त्यो अधिकारलाई मात्रै फोकस गर्दाखेरि चाहिँ त्यो घटना घट्यो। एउटा मैले उदाहरण तपाईँलाई मैले भनेको र अब राजनीतिक इतिहासमा होइन धेरै अगाडि चाहिँ के छ भन्दाखेरि यो भौतिकता र उन्नति प्रगति परिवर्तनको बिचमा केही पनि थिएन, एउटा चिन्तन मनन मात्रै थियो, खालि एउटा आत्मिक कुरा मात्रै थियो है। त्यस कारणले गर्दाखेरि हामी बाइबलले भने चाहिँ हामी शरीरमा छौँ तर हामी शारीरिक तौरले जिउँदैनौँ, तर आत्मामा जिउँछौँ। हामी संसारमा छौँ तर संसारका होइनौँ भन्ने तर्क चाहिँ बाइबलले दिन्छ। अनि तसर्थ यो शरीर पनि छ र आत्मा पनि छ। शरीर र आत्मा दुवैजनाको मिलनबाट एउटा सिद्ध एउटा जीवन बन्दछ। चाहिँ एउटा यन्त्र हो। यहाँ सबैजना सायद यो साम्यवाद, यो मार्क्सवादको विषयमा चाहिँ यहाँ चिरपरिचित हुनुहुन्छ होला मलाई लाग्छ। अनि एउटा घटना घटेछ, सायद यो दृष्टान्त जस्तो हुनसक्ला। चाइनामा मजदुरहरूको बिचमा एउटा सभा थियो रहेछ त्यतिखेर। त्यो सभामा सम्बोधन अनि त्यहाँ सभाको मध्येमा एकजना चाहिँ क्रिस्चियन रहेछ, मजदुर काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने। अनि उसको पालो जुरुक उठेर चाहिँ रहेछ। अनि टुइँ टुइँ सुइँ अगाडि गयो, त्यो बोल्दै गरेको वक्ताको गालामा एक झापड दियो। अनि त्यो मान्छे रिसायो। मैले म बसेको कुर्सीबाट पछारिदिएँ, त्यो रिसाएन मसँग, किन? त्यो त वस्तु यसमा प्राण छैन, तपाईँ रिसाउनु भयो, तपाईँ प्राणी हो। भौतिक र आध्यात्मिक यो दुवैको मिलनबाट एउटा सिद्ध मानव जीवन चाहिँ निर्मित भएको छ। अनि यो कुरोलाई अलि फरक ढङ्गले हेर्दाखेरि चाहिँ हामीले सबैजना के भन्छ
ब्लर गर्ने कि छोटो छोटो गर्ने कि अर्को खिच्ने फेरि।
होइन, नास्तिक जन्मन्छ। अनि एकअर्कालाई रिस्पेक्ट गर्ने कुरो हुँदैन, आदर गर्ने भन्ने कुरो हुँदैन। किन भन्दाखेरि म सम्पन्न छु, मलाई कुनै पनि कुरो गर्ने, विकास गर्ने भन्ने त्यो लक्ष्यसहित हेर्ने मूल बाटो चाहिँ हाम्रो आध्यात्मिक भौतिकवाद। यो चाहिँ अहिले हामीले पार्टीले चाहिँ नीतिको रूपमा भन्दाखेरि चाहिँ है अब त्यो बाटोबाट जाँदाखेरि हामी के प्राप्त गर्छौँ भन्दाखेरि चाहिँ समाजमा एउटा कल्याण गर्ने कुरा छ। कल्याणकारी समाज, आदर्श समाज, आदर्शवाद र लोक कल्याणकारी एउटै कुरा हो। दोहोऱ्याउन चाहिँ के हो, हामीसँग भएको साधन भनेको चाहिँ अथवा मार्ग भनेको चाहिँ आध्यात्मिक भौतिकवादमा रहेर यो हो कि हिँड्ने बाटो चाहिँ आध्यात्मिक भौतिकवाद हो, जसले हामीलाई समान आयुष्यमा अगाडि बढाउँछ। अनि हामी पुग्ने गन्तव्य चाहिँ हाम्रो यो लोक कल्याणकारी, लोकलाई कल्याण गर्ने होइन। जस्तै अब यसलाई अलिकति हामीले।